नमस्ते दर्शकवृन्द, हजुरहरूले जुन माया र खुसी दिनुभएको छ यसको लागि दिलबाट आभार व्यक्त गर्न चाहन्छु। आज 2026 जुलाई 1 तारिकको लिए तारिक फेरि हाजिर भएको छु हजुरहरूको राशिफल भन्नलाई। आज तपाईँलाई टिप्स दिने क्रममा आज नयाँ टिप्स दिनेछु। यदि तपाईँहरूको घरमा उल्लु आउँछ, वल्लु वा लाटकोसेरो आउँछ, कमिला कालो कमिला आउँछ वा तपाईँको छेपारो जुन पुच्छर काटेको छेपारो घुम्छ अनि तपाईँ बिहानै तपाईँलाई 4 बजे ब्रह्म मुहुर्तमै निद्रा खुल छोड्छ, तपाईँलाई जति अरूले नराम्रो भने पनि तपाईँ त्यसमा हाँसिदिनुहुन्छ, रिसाउनुहुन्न भने तपाईँको राम्रो दिन सुरुवात हुँदैछ। अब धेरै सम्पत्ति आउँछ, सुख शान्ति आउँछ भन्ने सिम्टम हो। यो भयो टिप्स। अब अर्को 12 राशिमा सबैभन्दा पहिलो राशि मेष राशि। 5-7 दिनदेखि मेष राशि खराब थियो, तर हिजोदेखि केही मेष राशिमा सुध्रेको छ। आज 1 तारिक मेष राशिको धेरै राम्रो छ। तपाईँहरूको दया 1 तारिकमा बिहानदेखि शरीरमा फुर्ती आउने, शरीरमा एक किसिमको जोस जाँगर आउने, नयाँ विचारहरू आउने, पुरानो रोगहरू मुक्त हुने, नयाँ नयाँ बिजनेसमा पैसा आउने, आइडिया आउने, नयाँ बिजनेसमा लगानी गर्ने, बिहानदेखि एकदम शरीरमा फुर्ती आउने। यसमा पनि तपाईँले अझ आज बुधबार दिन तपाईँले कालो कुकुरलाई केही खुवाइदिनु भयो भने त अझ कालो कुकुरलाई खुवाएर गरिबलाई केही दान गरिदिनु भने तपाईँ भाग्यमा धेरै राम्रो हुन्छ। भाग्य फलको हिसाबले 85% भाग्य राख्न आज मेष राशि सफल भएको छ। यस्तै अर्को वृष राशि। वृष राशिको हिजो जस्तै आज पनि त्यति राम्रो दिन छैन, अलिकति सुध्रे पनि वृष राशिको साथीभाइले के अलिक धेरै मिहिनेत गर्नुपर्ने, बिहानदेखि अर्काको झमेलामा पर्न सक्छन्, काहीँ यात्रामा चोटपटक लाग्न सक्छ, अर्काको झमेलामा पर्न सक्नुहुन्छ, वाद विवादमा फस्न सक्नुहुन्छ। त्यसैले वृष राशिको साथीभाइले बिहानै गएर गरिबलाई नुहाएर गरिबलाई गएर केही खुवाइदिनु भने केही मात्रामा तपाईँको भाग्यमा सुधार हुन्छ। राशिफलको हिसाबले 65% मात्रै भाग्य छ, मतलब तपाईँले जति मिहिनेत गर्यो त्योभन्दा धेरै पाइँदैन, त्यति पनि पाउन गाह्रो हुन्छ। यसैले वृष राशिको साथीभाइले आज अलिकति नातिकन काम गर्नु होला। मिथुन राशि। मिथुन राशिको आज एकदम राम्रो योग छ। तपाईँहरूको साथीभाइसँग भेट हुने, पैसामा केही आम्दानी हुने स्रोत बढ्ने, चोटपटक लाग्नबाट बिस्तारै मुक्ति हुने, रोगहरूबाट मुक्ति हुने, नयाँ बिजनेसको योजना बन्ने। राशिफलको हिसाबले तपाईँले आज 75% राखिराख्न मिथुन राशि सफल हुनुभएको छ। यसमा नि अझै कति गरिबहरूलाई केही खुवाइदिनु भयो वा दान गरिदिनु भने मिथुन राशिको अझ राम्रो भाग्य हुनसक्छ। भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। मिथुनपछि कर्कट राशि। कर्कट राशिको साथीभाइको आज मध्यम खालको योग छ। तपाईँहरूले जति काम गरे त्यति मात्रै पाउने वा त्योभन्दा धेरै नपाउने वा धेरै लस पनि नहुने, तपाईँको काममा मध्यम खालको तपाईँको साथीभाइहरूसँग भेट हुने, शरीरमा एक किसिमको स्फूर्ति आउने, तपाईँ केही पुराना रोगहरूबाट मुक्त हुने, मतलब भाग्य फलको हिसाबले 75% भाग्य राख्न कर्कट राशि साथी बन्नुभएको छ। यसमा गरिबहरूलाई कपडा दान गर्नु भने केही मात्रामा सुध्रिन्छ। मिथुनपछि कर्कटपछि सिंह राशि। सिंह राशिको साथीभाइको आज निकै राम्रो योग छ। साथीभाइहरूसँग भेट हुने, पुरानो परिजनहरूसँग भेट हुने, सन्तान पक्षबाट केही खुसी हुने, यात्रामा सफल हुने, बिजनेस सम्बन्धी केही लाभ हुने, मतलब सिंह राशिको साथीभाइहरूको अझ शिवलिङ्गमा गएर पानी हालिदिनु भने अझ राम्रो हुन्छ। भाग्यफलको हिसाबले 85% राख्न सफल हुन्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज साथीभाइको त्यति राम्रो छैन। वाद विवाद पर्न सक्ने, कुनै झमेला झन्झटमा पर्न सक्ने, अर्काको काममा तपाईँलाई बिना अभियोग आउन सक्ने, यात्रामा केही मात्रामा चोटपटक लाग्न सक्ने, फर्चुरको खर्च हुन सक्ने, मतलब कन्या राशिको साथीभाइको आज हिजो जस्तै आज पनि त्यति राम्रो दिन छैन। 55% मात्रै भाग्य राख्न सफल भएको छ। यसमा नि तपाईँले शिवलिङ्गमा गएर पानी हालिदिनु भने केही मात्रामा भाग्य सुध्रिन्छ। त्यसपछि तुला राशि। तुला राशिको आज धेरै राम्रो योग छ। तपाईँको नयाँ नयाँ साथीहरूसँग भेट हुने, सन्तान पक्षबाट खुसीको खबर सुन्न सक्ने, पुराना साथीभाइहरूसँग भेट हुने, प्रेममा सफल हुने, मतलब तुला राशिको साथीभाइहरूको भाग्य फलको हिसाबले 90% भाग्य राख्न सफल भएको छ। यसमा नि अझ ओम नमः शिवाय भनेर शिवलिङ्गमा पानी हाल्नु भने अझ राम्रो योग हुने चान्स धेरै हुन्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज मध्यम खालको योग छ। तपाईँहरूको कामहरू केही मात्रामा सुधार हुँदै जाने, रोगहरूबाट मुक्त हुन जाने, यात्रामा 12 बजेपछि सफल हुने, त्योभन्दा अगाडि अलिकति चोटपटक लाग्न सक्ने, खर्च अलिकति बढ्न सक्छ। राशिफलको हिसाबले तपाईँको मध्यम खालको योग छ, 70% मात्रै भाग्य योग छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। धनु राशि। धनु राशिको नै हिजो जस्तै आज एकदम राम्रो योग छ। धनी राशिको साथीभाइको काममा सफल हुन सक्ने, तपाईँको यात्रामा सफल हुन सक्ने, पुरानो रोकेका पैसाहरू आउन सक्ने, पुरानो रोगहरूबाट मुक्त हुन सक्ने, पुरानो झमेला झन्झट केसबाट मुक्त हुन सक्ने, मतलब भाग्य फलको हिसाबले आज धनु राशिको साथीभाइको 90% भाग्य राख्न सफल भएको छ। यसमा नि ओम नमः शिवाय भनेर शिवलिङ्गमा पानी हाल्नु भने अझ राम्रो हुन सक्छ। धनुपछि मकर राशि। मकर राशिको साथीभाइको आज पनि त्यति राम्रो योग छैन। तपाईँले जति गरेको त्यति मात्रै पाइन्छ। धनु मकर राशिको साथीभाइको चोटपटक लाग्न सक्छ, अर्का वाद विवादमा झमेला झमेलामा पर्न सक्नुहुन्छ। भाग्य फलको हिसाबले 60% मात्रै भाग्य छ, मतलब यति राम्रो भाग्य छैन। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सप्रिने चान्स छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज धेरै राम्रो योग छ। कुम्भ राशिको साथीभाइहरूको चोटपटकबाट उब्रिने अनि पुरानो झन्झटबाट निक्लिने, मतलब भाग्य फलको हिसाबले कुम्भ राशिको साथीभाइको 85% भाग्य राख्न सफल भएको छ। यसमा नि गरिबहरूलाई कपडा दान गरिदिनु भने अलि अझ सुध्रिन्छ। कुम्भपछि मीन राशि। मीन राशिको आज साथीभाइको 9 राशिमा सबैभन्दा राम्रो योग छ। तपाईँको भाग्य फलको हिसाबले पनि आज 90% मीन राशिको साथीभाइ भाग्य राख्न सफल भएको छ। नयाँ बिजनेसहरूको आइडिया आउने, पुरानो कामहरूबाट आम्दानीको स्रोत खुल्ने, पुरानो रोगहरू मुक्त हुने, प्रेममा सफल हुने, नयाँ परिजनसँग भेट हुने, तपाईँको बाहिरबाट पैसाको स्रोत कहीँबाट नयाँ स्रोतहरू खुल्न सक्ने, मतलब मीन राशिको साथीभाइको अझ गएर शिवलिङ्गमा पानी हालिदिनु भएर ओम नमः शिवाय भन्नु भने यसको भाग्यमा अझ सुधार आउँछ। भाग्य फलको हिसाबले 90% भाग्य राख्न मीन राशि सफल भएको छ। यसरी तपाईँले आज 1 तारिक जुलाई 1 तारिक 2026 को राशिफल भनेर भोलि फेरि 2 तारिक हजुरहरूसँग शुभ उपस्थित हुनेछु। तपाईँले जसरी नेपाली भाषामा यसरी राशिफल भन्न पाउनुमा मेरो गर्वको कुरो। यति भन्दै तपाईँलाई बिदा चाहन्छु। धन्यवाद।